अनि उनीहरूको एजेन्डा चाहिँ के छ भन्दै गर्दा नि यो पृथ्वीमा चाहिँ एउटै सरकार ल्याउने वान वर्ल्ड गभर्मेन्ट भन्छ, अनि एउटै धर्म ल्याउने वान वर्ल्ड रिलिजन भन्छ। अनि यो कार्य चाहिँ देखाउने रूपमा चाहिँ हेर्दै गर्दाखेरि चाहिँ कसले देखाउँदैछ भन्दा चाहिँ पोप फ्रान्सिस भन्ने जो चाहिँ क्रिस्चियनहरूको प्रमुख हेड टाउके भन्छ, उसले यो वान वर्ल्ड रिलिजनको एजेन्डालाई एउटै धर्म संसारभरि हुनुपर्छ भनिकन उनीहरूले सारा संसारको धर्मको टाउकेहरूलाई बोलाइकन भ्याटिकन सिटीमा उनीहरूले सिग्नेचर गरायो। अनि उनीहरूले त्यही स्टेजमा बाइबलको धर्मशास्त्रलाई पनि अध्ययन गर्यो, हिन्दुज्मको वेदलाई पनि अध्ययन गर्यो, मुस्लिमको कुरानलाई पनि अध्ययन गर्यो, थुप्रो धर्मावलम्बीहरू आइकन उनीहरूले त्यहाँबाट पढ्यो। अनि उनीहरूले भन्दैछ कि अब संसारमा एउटै धर्म बनाउनुपर्छ। अनि त्यसको हेडक्वार्टर चाहिँ नि अबुधाबीमा बनाएको छ, अबुधाबीको भुइँमा बनाएको छ, युएको भुइँमा बनाएको छ, जहाँबाट हामी आएको छौँ। अनि परमेश्वरले भन्नुभयो यो सत्यता, यो रहस्य चाहिँ अब संसारलाई बताउनुपर्छ, हाम्रो नेपाली जातिबाट सुरु गर भनिकन नि आज प्रभुले पठाउनु भएको छ। त्यो सन्देशलाई बोकेर म तपाईँको अगाडि उभिएको छु, अरू केही पनि होइन। मैले भाइ आमोसलाई अघि त्यही भने, यो सन्देश छिटोभन्दा छिटो संसारलाई बताउनुपर्छ। किनभने हामी अस्ति भर्खर गयौँ अबुधाबी, अनि त्यहाँनिर उनीहरूले बनाएको छ वान वर्ल्ड गभर्मेन्टको हेडक्वार्टर छ। एकपट्टि चाहिँ के छ भन्दा चर्च बनाएको छ, क्याथोलिक चर्च, अर्कोपट्टि इस्लामको एउटा मस्जिद बनाएको छ, अनि अर्कोपट्टि चाहिँ यहुदीहरूको सभाघर, सिनोगग भन्छ उनीहरूले, सभाघर बनाएको छ। अनि उनीहरूको आँगन चाहिँ एउटै छ। अनि पवित्र आत्माले अचानक यस्तो गर्मी छ, बाहिर निस्किनु सक्दैन थियो, तर पवित्र आत्मालाई भन्नुभयो यो छतमा जा। अनि छतमा कोही पनि जाँदैन, बगैँचा बनाएको रहेछ। अनि पवित्र आत्माले जसै छतमा भन्यो, मैले भाइ बहिनीहरूलाई छोडेर म एक्लै गएँ माथि छतमा प्रार्थना गर्दै। अनि चारतिर लगाएर हेर्दा भन्नुभयो, यसो वरिपरि हेरेको त त्यो तिनवटा जुन चाहिँ चर्च, इस्लामको मस्जिद, सभाघर बनाएको छ, त्यो चाहिँ एक्ज्याक्टली तिनवटा क्षेत्रमा त्यसलाई ड्र गर्यो भने चाहिँ नि ट्रायङ्गल आकारमा, त्रिभुज आकारमा अथवा इल्युमिनाटी वर्ल्डको आकारमा चाहिँ नि त्यो बनाइएको रहेछ। सुन्नुहोस् है, अन्धकारले आफ्नो छाप, अन्धकारले त्यो भूमिलाई नि कब्जा गर्नु थालिसक्यो। उनीहरूले एउटा हेडक्वार्टर बनाउँदैछ त्यो ठाउँबाट कि अब चाहिँ सारा संसारमा यहाँबाट परिचालन हुनुपर्छ। अनि उनीहरूले नियम बनाएको छ युएमा कि यदि येशू ख्रिस्ट मात्रै साँचो परमेश्वर हो भनिकन कसैले प्रचार गर्छ भने त्यसलाई देश निकाला गरिनुपर्छ। यति डरलाग्दो फाइनहरू उनीहरूले हाल्नु थालिसकेको छ। तर त्यो बिचमा हामी प्रचार गर्दैछौँ, येशू नै जिउँदो हुनुहुन्छ। हामीलाई थुप्रोचोटि पार्कमा तपाईँले कतिजनाले हेर्नुभएछ, खुसी लाग्यो, प्रभुलाई महिमा होस्। हामी पार्कमा सेवकाई गर्दा गर्दै वचन बोल्दै बोल्दै थिए, एकजना मान्छे आयो, त्यहाँको इन्चार्ज सायद त्यहाँको सिआइडी हुनुपर्छ, उनीहरूले बिचमै रोक्नु खोज्दै थियो, ब्रदर गइकन डिल गर्नुभयो। थुप्रो कुराहरू हामी सतावट भोगिरहेको छौँ, तर उनीहरूले हामीलाई त्यो ठाउँबाट खेदाउनु आउँदै गर्दाखेरि नि उनीहरू नि त्यो ठाउँबाट फर्केर जानु परिरहेको छ। थुप्रो ठाउँमा हामीलाई पुलिसले घेर्छ, पुलिसले हामीलाई त्योबाट उठाउनु खोज्छ, तर हामी त्यो ठाउँमा ढिट भइकन जसरी प्रेरितहरू घुँडामा बसिकन प्रार्थना गर्थ्यो, हामी कन्टिन्यू प्रार्थना गर्थ्यौँ, ब्रदर गइकन पुलिससँग बात गर्थ्यो, तर उनीहरू नै नि गवाई दिएर जान्थ्यो। यस्तो प्रार्थना गर्ने मान्छे चाहिँ आजसम्म क्रिस्चियनिटीमा देखेको छुइनँ। उनीहरूले गवाई दिइकन, उनीहरूले गवाई मात्रै होइन, जग्गा दिइकन उनीहरू जाँदैछ, किनभने जीवित येशू ख्रिस्टको नै विजय हुन्छ। सुन्नुहोस्, जति सतावट, जति पनि संसारमा यो घटना घट्दैछ, चर्चको लागि चाहिँ खुसीको सन्देश हो। आज म यही कुरो बताउन आएको छु। संसारमा थुप्रो महामारी हुँदैछ होला, मोहर खोलिँदै गर्दा संसारमा लडाइँको कुराहरू सुन्दैछ होला, संसारमा अनिकालको कुराहरू सुन्दैछ होला, तर त्यो दिन चाहिँ परमेश्वरले आफ्नो जातिमा परमेश्वरको महिमा प्रकट गर्नुहुन्छ। जब यो सिक्रेट सोसाइटीले एजेन्डा बनायो, वान वर्ल्ड गभर्मेन्ट सुरु भइसक्यो। अब उनीहरूले 2030 भित्रमा युएनले अलरेडी 2017मै त्यो कुरा एनाउन्स गरिसक्यो। अबको 2030 भित्र चाहिँ यो सारा संसारमा चाहिँ one world religion, one world government चाहिँ सुरु गर्नुपर्छ भनिकन। अनि यो एउटै सरकार चाहिँ कस्तो हुन्छ भन्दै गर्दा एउटै सरकारमा चाहिँ नि उनीहरूले एउटै नियम बनाउँछ। त्यो घटना हुँदै गर्दा अनिकाल भयो। मेरो घरमा हुँदै गर्दा लगभग 10-12 जना थियो हामी मान्छे। मेरो पनि जब लुटियो, मेरो श्रीमतीको पनि जब लुटियो, घरको भाडा तिर्नुपर्ने महिनामा झन्डै 1.5 लाख जस्तो खानुपर्छ, 10-12 जना छ जबलेस भएको। हामी एउटा कोठामा बस्यौँ, अनि अर्को कोठा चाहिँ हाम्रो बेडरुम छ, एउटा चाहिँ हाम्रो प्रेयर हल छ, त्यहाँ हामी बस्यौँ, रात दिन प्रार्थना गरौँ। झन्डै 5-6 महिना कतिजना जब पाएन, कतिजना 2 वर्षसम्म जब बेगर बस्यो। तर अचम्मको कुरो चाहिँ नि ज्योति दिदीहरू हुनुहुन्छ यहाँ गवाई, हरेक दिन चाहिँ नि हामीले मासु भात नै खायौँ, बोराको चामल सकिएन त, साँच्चै हो।
त्यत्रो 5 लिटरको तेलको भुडुर्का छ मेरो घरमा, त्यो 5 लिटरको तेल कहिले पनि सकिएन। म गवाई दिन सक्छु, मेरो प्रभुले त्यो महिमाको धनले मलाई पाल्छ। हामी पाल्यौँ है, काम बेकार पनि पाल्यौँ, किनभने एकजना मान्छे दुबईमा पालिन्छ। दुबई चाहिँ यस्तो एक्सपेन्सिभ ठाउँ हो, एकजना मान्छे पालिनको निम्ति चाहिँ नि नेपालको 15,000 लाग्छ खानु मात्रै, खानु र पिउनुमा। हामी 12जना बस्दाखेरि 15 इन्टु 12 आफै हिसाब गर्नुहोस् महिनामा कति खर्च लाग्थ्यो। तर हामी वर्षौँसम्म जबलेस भएर बस्दै गर्दा नि मेरो बाबुले पाल्यो। म गर्वसाथ भन्न सक्छु, thank you प्रभु, तपाईँको महिमालाई मेरो आँखाले देखेको छु। अचम्म हुन्थ्यो, कहिले नचिनेको मान्छे घन्टी बजाउँथ्यो मेरो घरमा, बोरा बोकेर आउँथ्यो चामलको, भन्थ्यो यो तपाईँको लागि। मैले त मगाएको नि हुँदिनँ थिएँ, पैसा नि हुँदैन थियो, चामल आइपुग्थ्यो, कोही सब्जी अन्डाहरू तेलहरू बोकेर आउँथ्यो, मासुहरू। म गवाई दिन सक्छु, तिनीहरू चाहिँ स्वर्गदूतको रूपमा चाहिँ नि परमेश्वरले मलाई भिजिट गर्न पठाउनु भएको थियो। किनभने परमेश्वरको प्रतिज्ञा छ। त्यो घटनाहरू घट्दै गर्दा प्रकाश किताब 12 भन्छ कि उजाड स्थानमा त्यो पालन पोषणको निम्ति चाहिँ त्यो स्त्रीको निम्ति ठाउँ तयार बनाएको छ। हाम्रो लागि यो जग लुटिँदै गर्दा उजाड स्थान थियो, तर आज मेरो दाजुभाइ दिदीबहिनी भन्छु, परमेश्वरले चाहिँ हाम्रो निम्ति पालन पोषणको निम्ति ठाउँ तयार बनाउनु भएको छ। त्यतिखेर थुप्रोलाई भ्याक्सिन नलगाई नेपाल इन्डिया ट्राभल गर्नु पाउँदैन थियो। तर म यही प्रार्थना गर्दै, मेरो परिवार ठिक्क नेपाल गएको थियो, मेरो श्रीमती आउँछ, मेरो नानीहरू फर्किन्छ, उनीहरूलाई न त भ्याक्सिन चाहियो न त कोभिड चाहियो, आइपुग्यो। शासकहरूलाई बदलाउने नि परमेश्वर हुनुहुन्छ। सुन्नुहोस् है, महिमा प्रकट हुने समय आएको छ मेरो प्रिय दाजुभाइ, मेरो दिदीबहिनी। किनभने अबको दिन चाहिँ महिमाले मात्रै पाल्छ। अबको दिन चाहिँ महिमा प्रकट हुने समय आएको छ। संसारको कुनै पनि महामारीले तपाईँलाई छुनु सक्दैन, संसारको कुनै पनि लडाइँले तपाईँको धनमाथि आँच आउनु दिन सक्दैन, संसारको कुनै पनि अनिकालले तपाईँलाई भोको राख्नु सक्दैन। त्यो दिन चाहिँ परमेश्वरको महिमा देखा पर्न थाल्छ।